कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्। अनि यो धोकेबाजको सेन्टी माहौलमा हुनुहुन्छ क्या कतिजना चाहिँ एक गरेर सम्झिरहनु भएको छ धोका दिने मान्छेलाई। तर मैले के भन्छु थाहा छ, पीडा दिलमा मान्छे चिलमा, सही हो कि होइन त? फेरि एकपल्ट रिपिट गरौँ है त, पीडा दिलमा मान्छे के बारे हो। त्यही भएर सबैजना नाचेर चाहिँ हामी चिलमा छौँ भनेर प्रुभ गर्नु पर्यो। दुश्मन हेरेको हेरे हुने गरी, सही होइन? होइन, खासमा चाहिँ अब नियम चाहिँ उल्टो हुनुपर्छ क्या, धोका खाने मान्छे रुने होइन, धोका दिने मान्छे रुनुपर्छ। जसले गल्ती गर्छ त्यसले सजाय पाउनुपर्छ नि त, होइन? त्यही भएर अब नयाँ नियम पालन गर्नुपर्छ। त्यही भएर जो जसले धोका खानुपर्छ नरुनु होला, यसरी नै नाच्नु होला है त। अब अर्को गीत है त, यो कुरा काट्ने मान्छेहरूले वाक्क लागेको को कोलाई छ? कुरा काट्ने मान्छेहरूले चाहिँ तपाईँहरूलाई वाक्क लगाएको छ कि छैन? छ नि होइन? कुरा काट्ने छैन? तपाईँसँग त डराएरै कुरै काटेन होला हो। अनि यत्रो खतरा पावर भएको मान्छेसँग त अनि कट्टा हानिदिइहाल्नुहुन्छ, अनि कसरी कुरा काट्ने होइन? ल ठिकै छ। अब कुरा काट्ने मान्छेको लागि एउटा गीत गाउँ, बिस्तारै कट्टाको पालो हुन्छ ल। कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्। अनि यो लाइट चाहिँ यसो अनुहारमा रातो लाइट चाहिँ नबालौँ ल प्लिज, यहाँ आँखा फेरि खराब हुन्छ नि त। अहिले नै अँध्यारो भएको छैन त नि, बाल्नै पर्दैन। यहाँ कता कताबाट आइरहेको छ, मैले फेरि हेरिरहेको छु है कताबाट बोलिरहेको छु भनेर, त्यही भएर नबाल्नु ल, राम्ररी रिक्वेस्ट गरेको, राम्रो होइन नि फेरि त बालेको चाहिँ। ल कुरा काट्ने मान्छे ट्र्याक प्लिज। यताबाट अघिदेखि एलिना एलिना भनेको सुनिरहेको थिएँ है मैले साँच्चै। यताबाट चाहिँ अब अलिक टाढा भएर सुनिनँ होला सायद होइन, ठिकै छ। र विशेष धन्यवाद चाहिँ म हजुरहरूलाई दिन चाहन्छु है त। हजुरहरूले गर्दाखेरि यो मेला सफल भइरहेको छ। यो मेला चलुन्जेल जहिले यस्तै यस्तै रङ्गी चङ्गी बनाइदिनु होला है त तपाईँहरूले, हुन्छ? सबै कलाकारलाई माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँलाई पनि लभ है त। मैले फेरि आधी मात्रै देखाउनु पाउँछु नि त, त्यही भएर यसरी देखाएको ल मैले चाहिँ, बुझ्नुभयो? फेरि यस्तो गऱ्यो भने फेरि टुटेको दिल हुन्छ क्या, त्यही भएर यसरी देखाएको ल। सही हो, सबैजनाले एकपल्ट दुईवटा हात देखाउनु पऱ्यो लभ बनाएर। ओहो कताबाट धेरै छ हेरौँ है त, कताबाट धेरै छ हेरौँ है। ल तपाईँहरूलाई पनि धेरै धेरै माया छ। कुन गीतबाट सुरु गरौँ ल भन्नु त हुन्छ? यस्तो यस्तो गर्नुभएको थियो नि त, अलिक बुझ्ने गरी भन्नु पऱ्यो। अघि देख्नुभयो नि कति बाटो हुनुहुँदो रहेछ, यस्तो यस्तो गर्दै हुन्थ्यो, कट्टा हान्नुहुन्छ देखाउनको लागि। सबै गीतको पालो आउँछ। स्याड गीत चाहिँ एउटा मात्रै गाउँछु ल, धोकेबाज मात्रै गाउँछु ल। तपाईँहरू नाच्नको लागि कति मन लागेको होला, अब यहाँ कहाँ तपाईँहरूलाई म सेन्टी बनाउनु त धेरै होइन। के धोकेबाज पनि नगाउँ कि क्या हो? धोकेबाज नगाइकन त तपाईँहरूले मलाई यहाँबाट जानै दिनुहुन्न, त्यो पनि मलाई थाहा छ। धोकेबाजबाटै सुरु गरौँ है त। ल ट्र्याक प्लिज। त्यही नाच्दा हुन्छ ल, उठेर त्यही नाच्दा हुन्छ। अझ कट्टा हान्ने डान्स पुगेकै छैन है। यहाँ पुग्यो, यहाँ केटाहरूको पनि पुग्यो, यता केटीहरूको पनि पुगिरहेछ, यता पनि पुगिरहेछ। अब यति पुग्न बाँकी छ, यति बिचको। अनि अगाडि बसेर ननाच्न त पाइँदैन त। के माया लाग्छ र मेरो याद आउँछ र। कट्टा हान्ने केटाहरू कता हो भनेर हेरिसकेँ है मैले। यसरी हान्ने होइन कट्टा, यसरी हान्ने। ल यसरी कट्टा चुप्पा गरेर पनि हुन्छ है ब्रो, चुप्पा गरेर पनि हुन्छ। यसरी है त। कसरी हान्ने रे एकपल्ट फेरि? ल है त। यो आयोजक टिम कहाँ हुनुहुन्छ? यो के अरे लेजरलाई कोही ननाच्नु ल, अब सबैजना नाच्नुहुन्छ क्या, उल्टो गर्नुहुन्छ नि त होइन। ल है त, अब कट्टा हान्ने हो त।
अलिक धेरै पावर चाहिन्छ, किनभने नि यो केटीहरूले भनेको क्या केटाहरूलाई, रक्सी चुरोट चाख्न पाउन्न, बाहिर केटी राख्न पाउन्न, तिमीले धोका दियौ भने बबाल कट्टा हान्नुपर्छ र केटीहरू। तर केटाहरूलाई त मैले भन्नै पर्दैन, यत्रो झन् यसरी लभ गर्नुपर्छ भनेको यस्तो यस्तो भनेर त अब आफै जेल जानु है त, यसरी कट्टा हानेर चाहिँ त्यस्तो गर्नु हुँदैन नि। ल है त कट्टा हानिदिन्छु ट्र्याक प्लिज। स्वरै सुकिरहेको छ क्या, दिनदिनै प्रोग्राम छ नि त, त्यही भएर स्वर सुकिरहेको छ। Thank you so much, sound सिस्टमले हेल्प गरिरहनु भएको छ। अब लास्ट एउटा गीत ल। मेरो दुश्मन छ धेरै,